हत्याराले प्रयोग गरेको धारिलो हतियार चक्कु अझैसम्म पनि भेटिएको छैन। प्रहरीले खोजी कार्य अगाडि बढाइरहेको छ।
अलि भिरमा फ्यालेछु भने अरे सरलाई फोन गरेको थियो।
हो,
चक्कु खोज्नु।
भेटियो?
मैले भने होइन यहीँ आएको भनेर।
खै
त्यो बङ्ग्याउने खाले हो कि जस्तो हो क्या चक्कु?
छुँदैन।
हो।
ए ल भेटियो यार, त्यो उवाला चक्कु रहेछ क्या, त्यो यसरी लुकाउनेवाला निकाल्नेवाला चक्कु रहेछ क्या।
ल भयो।
सिसी क्यामेरामा यहीँ देखाएको छ क्या मान्छे, यहीँ आएको देखाएको छ।
भेटियो यार। यो कालो भएर पनि नदेखिएको हो नि। होटेल सञ्चालकले मृतक विनोदमाथि प्रहार गरेको धारिलो हतियार चक्कु भर्खरै भेटिएको जस्तो यहाँ देखिएको छ। यो अहिले प्रहरीले भिरमा कतैतिर फालिएको छ कि भनेर खोजी नीति गर्ने क्रममा यहाँनिर एउटा धारिलो हतियार जस्तो फेला परेको छ। अब त्यो त्यही हतियार हो अथवा होइन त्यो पुष्टि हुन बाँकी छ। पक्कै पनि अब यहाँनिर प्रहरी जवान साथीहरूले त्यो धारिलो हतियारलाई निकाल्नुहुनेछ र हामी तपाईँहरूलाई देखाउँछौँ।
ल छेउछेउ नजा, लड्छ अरू दुर्घटना हुन्छ फेरि यहाँ।
दशा लाभेल त के के हुन्छ हुन्छ
फोहोर जस्तो देखिने हेर्दा
हो कि भन्ने शङ्का भयो र। जुम गरेर त देखिन्छ किन यहाँ है
गर्दा यहाँ हेर्नु।
त्यो वाइडमा
यताबाट सहिलो हुन्छ।
त्यो त त्यहाँबाट निकाले केही हुँदैन होला। फोटो खिच्ने त्यहाँबाट निकालेर राख्नु
कहाँनिर?
हो।
त्यहाँ रहेछ उयो फोहोरमा ऊ तपाईँ छेउमा फोहोरमा कालो कालो हो।
थिच्ने खालको रहेछ क्या, थिचेपछि एयर सट्ट आउने खालको रहेछ, फोल्डिङवाला।
थिच्ने खालको
यो मान्छेले यो गोजामा राखेर हिँड्थ्यो होला क्या, यो पकेटमा राखेर हिँड्नेवाला हो क्या।
खै सिधा तपाईँ छेउमा त्यो।
ल यतातिर पनि देखाऊ, यता। हो, हत्या गरेको चक्कु भर्खरै फेला परेको छ र अहिले चक्कुलाई मुचुल्का उठाएर प्रहरीले नियन्त्रणमा लिँदैछ।
माथि नै आउँछौँ कि हामी पनि।
STAIN लिएर
एकछिन नखिच्नु न, एकछिन एकछिन।
घटना घटेपछि स्थानीयहरू निकै नै आक्रोशित छन् र आक्रोशित स्थानीयको भिडले यहाँ तोडफोड पनि गरेको छ र आगजनी पनि गरिरहेको अवस्था छ। होटेलमा हिजो मात्रै आगजनी गरेको थियो र आज बाहिर पनि रहेका सामानहरू आगजनी गरेको छ र प्रहरी प्रशासनले यति बेला कडा सुरक्षा व्यवस्था कायम राखेको छ र स्थानीयहरू पनि निकै नै आक्रोशित मुडमा हुनुहुन्छ, उहाँहरू पनि आन्दोलित हुनुहुन्छ र हत्यारालाई फाँसीको सजायको माग गरिरहेको अवस्था छ।
हामीले जानकारी अनुसार विनोद थापा भाइ यहाँ खाजा खान आएको अवस्थामा पैसा तिर्ने अवस्थामा डिस्कस परेको कारण डिस्कस पढ्दा पढ्दै गर्दाखेरि निरोज पण्डित उसको निज घर हाइवे सिम बजार भन्ने ठाउँमा ऊ सुतिरहेको थियो।
400को कुरामा
त्यो सुतिरहेको छोरालाई आमाले बोलाएर आइज यहाँ चक्कु प्रहार गर्नु पर्यो भनेर आमाले बोलाएर स्वयं आमा छोरासँग संलग्न भएर आमा छोराले हत्या गरेको सरस्वती पण्डित र निरोज पण्डितले
मार भनेर निरज पण्डितले मात्रै होइन।
तपाईँको भनाइअनुसार आमाले चाहिँ अराएर आमाले मार भनिसकेपछि
अराएर अर्को घरमा सुतेको उसको निज पुर्खादेखि हामी सानो उमेरदेखि उनीहरूसँग बसेको मान्छे हो, छिमेकी हो हामी। म पहिला उनीहरूसँगै बाल्यकाल उसको सानीमासँग म एउटै क्लास फ्रेन्ड हो, 3 वर्षसम्म एउटै क्लासमा पढेको हो, 7, 8, 9।
हामी सँगै बस्थ्यौँ। गर्दो खोलाभन्दा अलि माथि सिम बजारमा सुतिराखेको छोरा बुहारी सुतिराखेको ठाउँमा आमाले फोन गरेर यहाँ जब ग्राहकसँग डिस्कस परिसकेपछि बोलाएर अनि छुरी प्रहार भएको यो घरमा।
पहिला उसले हानेर
अनि अब पैसा जुन मृतकले 3 बजे लगभग 3 बजेको टाइममा नबिल ब्याङ्कबाट 9,79,000 उसले पैसा लिएर आएको थियो। त्यो पैसा या बा यो घरमा छ या बा उसले कसैलाई दियो या बा के भयो, त्यो पैसाको पनि अहिलेसम्म छानबिन र कहाँ के छ त्यो पनि थाहा भएको छैन।
लगायत यो घरमा बस्ने केटीहरूले समेत हाने।
र अहिले अझ हामीले त प्रहार बाहेक उसलाई त बाइक धरी प्रहार गर्न खोजिएको भन्ने, मारेको केसमा चक्कु प्रहार गरिकन अझ बाइक पनि पेल्न खोजेको भन्ने जानकारी पनि भनेर हामीले सुनेको छ।
खोजेको होइन, पेलेकै हो नि।
हामीले यो घटनास्थलमा आमा हो मेन हत्यारा आमा हो, अवैधिक धन्दा 4 वर्ष अगाडिदेखि गरिराखेको थियो। महिलाहरू पीडित थिए, बारम्बार प्रशासनमा फोन गरिरहन्थे, प्रशासनले पनि हेरेको थिएन यो केसलाई। हिजो ऊ जेलमा एकछिन, हिजो ऊ जेलमा हुँदा हुँदै पनि उसलाई यहाँ भिडियो कल भएर यही प्रशासन हाम्रै भित्रको प्रशासनबाट उसलाई भिडियो कल तेरो कार यस्तो भयो भनेर उसको मोबाइलमा गएको थियो 9 बजेको टाइममा।
प्रशासनको एकदम कमजोरी छ।
यो ठाउँको इज्जत गइरहेछ भन्दाखेरि काहीँ सुनाइ भएन। उहाँसँग आएर धाप मारेर प्रशासनहरू जान्थे, अरूलाई थर्काएर हिँड्थे। उसको होटल रातभरि खोल्न पाउने गल्छीमा सम्पूर्ण होटेलहरू 9 बजेपछि बन्द गर्ने, 25 वर्ष होटेल गरेर बसेको व्यक्ति म पनि हो।
हत्यारालाई कडाभन्दा कडा सजाय, फाँसीकै सजाय दिनुपर्छ भन्नुहुन्छ तपाईँहरू है?
हो, फाँसीकै सजाय हुनुपर्छ,
फेरि पनि त्यो व्यक्ति निस्कियो भने फेरि नै यस्तो किसिमको घटना घट्छ, त्यो कारणले जन्मकैद अथवा फाँसी हो कतै होस्।
फाँसी नै हुनुपर्छ। र अहिले भर्खरका आगो लगाइको क्रममा एकछिन है, अहिले भर्खरका आगो लगाइको क्रममा त्यहाँ झरेका दाल बियर सामान प्रशासनले माथि हात लाग्न दियो। दिँदा दिँदै दिँदा दिँदा दिँदैखेरिमा हामी यो नदिनुहोस्, हामी आगो लगाउँछु भन्दाखेरि तँलाई भिडियो कल गरेर देखाउँछु भन्नुभयो। उहाँले कसलाई देखाउने त भिडियो कल गरेर? कसलाई देखाउने त भिडियो कल गरेर?
मान्छेको ज्यान गएको तर माया छैन।
प्रशासन हामीलाई यहाँ चाहियो।
एउटा बियरको बोतल प्रशासनलाई कति माया टिपेर दिनलाई।
प्रशासनले भनेको शब्द हो, अहिले भर्खर भनेको शब्द हो।
मान्छेको लास आउँदैछ, बियरको बोतल उसलाई जिम्मा लाउने पुलिस प्रशासन कस्तो हो यो?
प्रशासन हातमा छ, प्रशासन हातमा छ, प्रशासन चाहियो हामीलाई।
एक पोका दाल जिम्मा लाउने अनि नदिनुहोस् भन्दाखेरि म भिडियो कल गरेर देखाउँछु भन्नुभयो।
एउटा मान्छेको ज्यान गएको छ, लास ल्याउँदैछ, उसलाई बियरको बोतल प्रशासनले किन जिम्मा लगाएको उसलाई?
यतिका ठुलो घटना घटेको छ, प्रहरी प्रशासनले वास्ता गरेको छैन। प्रहरी प्रशासन
राति यो घटना हुँदाखेरि प्रशासनलाई फोन गर्दा प्रशासन आउनु भएन। उहाँ आफै हत्यारा आफैले हत्या गरिसक्नु भएपछि अनि उहाँले आफै मैले सुरक्षा पाऊँ भनेर ऊ आफै सुरक्षा भएर चाहिँ प्रशासनमा गएको। तर स्थानीयवासीले प्रशासनलाई फोन गर्दा 11 बजे राति आउनु भएन। त्यो किन आउनु भएन?
गल्छी चौकी अथवा कसलाई गर्नुभएको थियो उहाँहरूलाई थाहा होला, तर प्रशासन आइएन, 4 घन्टापछि आइयो भनेपछि यो अवस्था कस्तो?
होइन,
अरूले फोन जाँदा यो घरमा घटना हुँदा पनि प्रशासन आउनेवालामा थिएन।
होइन, यही लाइनमा होटल हाम्रो पनि 21 वर्ष भयो। हाम्रो होटलमा बाहिर बसेर भात खाँदा 8 बज्दाखेरि होटल बन्द गर गर भन्छ। हामीले बन्द गरेपछि यहाँ रातभरि चल्छ। के हेरेर बसेको प्रशासन?
तपाईँहरूको होटेलभरि समयमै बन्द हुनुपर्ने, तर यो शानदार होटेल जहाँ अनैतिक क्रियाकलाप हुन्छ, जहाँ यौन दुर्व्यवहार, यौन व्यापार हुन्छ, यो होटल भने रातभरि खुल्छ।
हाम्रो यहाँनिर एउटा यहाँ एउटा यो रमेश बानियाको होटल, एउटा रमेश बानियाको छाप्रो होटल, यहाँ एउटा भाडामा बस्नेको होटल 8 बजे भात खाँदाखेरि रातभरि खुल्छ।
जब रात पर्छ तब यो होटेल खुल्छ।
पुलिस प्रशासन आएर नमस्ते गर्यो, धाप मारेर जान्छ।
प्रहरी प्रशासनले नै यो होटेललाई
के हो यस्तो? यो
अवस्थाको भाइ निरज मगर हुनुहुन्छ नि, ए विनोद मगर, उहाँको हत्या भएको चक्कुले हानेर मृतक अवस्थामा हुँदाखेरि यहाँको दुईजना
प्रोटेक्सन गरेको जस्तो देखियो।
स्थानीयले
स्थानीय होइन, दुईजना चाहिँ यही अब स्टाफ भनौँ कि अब के दुईजना केटीले चाहिँ घिसारेर ल्याएर रोडमा हालेको राखेको र अनि बाइकले किल्चाएको भन्ने चाहिँ हामीले त्यही आवाज सुनेका छौँ।
सिसी क्यामेरा फुटेजमा पनि छ यही घटनाहरू, सिसी क्यामेरा फुटेजमा नि बकाइदा छ।
उसले बिहे व्यापार गर्नको लागि राखेको केटी हो त्यो दुईजना। 8-10 जना थियो, 8-10 जना हुन्थ्यो, दैनिक 8-10 जना हुन्थ्यो। मेरो घर जोटेको नाता ऊ के अरे त्यो दिन चाहिँ जम्मा दुईजना थियो अरे।
केटीहरूले घिसारेर ल्याएको हामीले सिसी क्यामेरामा नै देखेको।
दुईजना कतिजना थियो है त्यो समातेको, अरू के गरेर भाग्यो होइन।
ल पहेँला बडा बडा हात पाखुरा भएका केटीले
यो होटेलमा चाहिँ खास देह व्यापार, यो होटेलमा देह व्यापार कसले चलाइरहेको थियो?
प्रत्येक 8-10 जना हुन्थ्यो।
सरस्वती पण्डितले उहाँ आफ्नै श्रीमानसँग पनि 15 वर्ष अगाडिदेखि
सरस्वती पण्डितले चलाइरहेको
जुन हत्यारा निरजको आमा,
विकल्प एक्लै बसेर निरज पण्डितको आमा उहाँको आफ्नै लोग्नीसँग नि डिभोर्स केसमा हुनुहुन्छ।
त्यो बुढालाई पनि अहिले प्रत्येक तड्पाइरहेको उसले।
एकछिन है, डिभोर्स केसमा हुनुहुन्छ। उहाँ एक्लै बसेर सरस्वती पण्डितले चलाइरहनु भएको थियो। सरस्वती पण्डितले
उहाँको व्यवहार कस्तो थियो, समाजमा कसरी उहाँ मिलेर बस्नु भएको अवस्था थियो कि थिएन?
एकछिन है, एकछिन, उहाँ महिलासँग बोल्नुहुन्थेन, हामीलाई थाहा छैन, महिलासँग लिङ्क हुनुहुन्थेन, महिलासँग काम पऱ्यो नि बोल्नुहुन्थेन, पुरुषसँग बोल्नुहुन्थ्यो। उहाँको कस्तो हो तपाईँहरूले सोच्नुहोस्, त्यही हो।
त्यो टोलसँग कोहीसँग उसँग बोलीचाली छैन, त्यो टोलसँग कोहीसँग बोलीचाली छैन ऊ। हामीलाई बोल्यो भने हामीलाई अब उसले अर्कै व्यवहारले हेर्थ्यो होइन।
गल्छी
हामीले पैसा लिनु छ, उसँग पैसा लिन गयो भने उसको आफ्नो लुगा च्यातेर मलाई हातपात गर्न आयो भनेर ऊ आफै चौकी जान्थ्यो, समाउन आयो भन्थ्यो।
गल्छी वारपार व्यापारमा एकछिन है, गल्छी वारपार व्यापारमा उहाँको हार्डवेयरको सामान छ। उहाँको श्रीमान आयो भने त आइस भने म तँलाई होइन चुप लाग्नुहोस्, त आइस भने तँलाई म हालिदिउँला नि केसमा, धेरै मेरो घरमा नआइहाल्ने, मलाई समायो भनिदिउँला भन्ने उहाँको श्रीमान पनि छ। 50-55 हजार उहाँको श्रीमानलाई पनि त्यही भने। हाम्रो एउटा बिरेल आमा भन्ने हुन्छ, विद्युतमा काम गर्ने वहीँ ग्रिलवाला, यस्ता पुरुषहरूलाई दबाब दिँदै तँलाई समायो भनिदिउँला भन्ने, पैसा माग्न आयो भने कसैको नतिर्ने।
यो घर बनाएको कति वर्ष भयो?
अहिले पनि लाखौँ लाख तिर्नु छ यही गल्छी बैरेनी भित्रमा, हामी यहीँ तिर्नु छ। उहाँले जो पुरुष माग्न आयो उहाँलाई तँलाई समायो भनिदिउँला भन्ने यस्ता दबाब दिने केटाहरूलाई अनि पठाइदिने।
त्यस्तो भन्ने अहिले 22-23 सयमा चाहिँ उसलाई तिरेन भनेर मान्छेलाई मारे भनेर हुन्छ त्यस्तो गर्ने अहिले।
जस्तो यो अस्तिको घटना जुन छ नि, अस्तिको घटना चाहिँ खास के कारणले घटेको रहेछ, तपाईँले के बुझ्नुभयो?
यो वास्तविक यो भित्रको केस चाहिँ के हो हामीलाई पनि थाहा छैन। बास खाजा खान आएको, खाजा खाएको विषय बिल तिर्ने विषयमा डिस्कस भएको र अनि त्यही विषयमा चक्कु प्रहार भएको भन्ने छ। अब त्यही भित्रको इन्जिनियर भाइ हुनुहुन्छ, अनि त्यही हाम्रो विनोद थापा भाइको साथीहरू हुनुहुन्छ अरे नर्विकमा साधारण उपचार भइरहेको, उहाँहरूलाई थाहा होला यो भित्रको केस चाहिँ के हो। वास्तविक स्थानीय मलाई मात्रै होइन, सायद कसैलाई पनि थाहा नहोला।
कसैलाई थाहा छैन, उसको घरमा कोही जानै हुँदैन, जानै दिँदैन उसले।
यही हो हामीले भन्नुपर्दा।
उसको घरमा हामी गए भने पनि कोही जानै हुँदैन।
उहाँको घर सबै छेकिने गरी यहाँ केरा घारी थियो, यो पुरै छेकिएको थियो, यो केरा काटेको केरा घारी थियो,
केरा घारी थियो, अस्ति क्यामेरा नदेखा हुनाले यो केरा काटेको हो। क्या सिसी क्यामेरा उसको घरमा देख्छ भनेर यहाँ क्यामेराले जम्मै रोड छेकेर कति एक्सिडेन्ट पनि भएको छ यहाँ।
छेक्नको लागि चाहिँ केरा रोपेको रे यहाँ।
केरा काट्न दिँदाखेरि मैले एक दिन एउटा केराको पात, मेरो मोबाइल पसल छ त्यहाँ, केरा पातले मेरो त्यो ओत्ला आएछ, मैले केरा पात यसरी भाँचिदिएको, मेरो छोरालाई उसले यस्तो कि यो आँगन छेकिदिन्छु रे, मेरो यो छेउ सबै मेरो पर्छ अरे, मैले चाहेँ भने तेरो घर छेकिदिन्छु रे भनेर मलाई दबाब दियो है।
अनि त्यो थियो केरा घारी थियो, वास्तविक के थियो थाहा छैन।
अझ त्यसको मेरो सिसी क्यामेरामा त्यसले बोलेको रेकर्ड धरी हेर्नु चाहनुहुन्छ भने कुनै दिन म देखाइदिन्छु। उसको एउटा केराको पात मैले छुँदा पनि मेरो छोरालाई थर्काएछ। मलाई मम्मी यसो भन्यो भन्दा भयो छोडिदे बाबु, सानोतिनो कुरो छिमेकमा हो, उसको बुद्धि नै त्यति थियो त, अब हामी त्यसमा नजाउँ भनेर मैले चुप लागेँ होइन। एउटा केराको पात मेरो घरमा आएर ढल्किँदा मैले यस्तो लर्काउँदा पनि मलाई त्यस्तो दबाब आयो।
अनि एउटा जानकारी के छ भनेदेखि अब यो बितेका यो स्थानीय झगडामा नजाउँ, मेन केसमा जाउँ। एउटा जानकारी के छ भने धेरै समय 6-7 महिना अगाडिदेखि एउटा बाइक छ अरे यहाँ, लावारिस बाइक थियो रे, हिजो प्रशासनले लयो रे। यो कुरा चाहिँ रे है, हामीले देखेको छैन।
रे
म थिइनँ हिजो, म काठमाडौँ अस्ति गएको थिएँ, म हिजो बेलुका आउँदैछु। अनि मान्छे बाइक व्यापारी चाहिँ बाइक थियो रे, त्यो बाइक हिजो प्रशासनले लयो रे। यदि मान्छे नभएको बाइक 6-7 महिनासम्म यो होटलमा रहनुपर्ने कारण के? त्यो चालक खोइ, त्यो मान्छे खोइ। र उहाँसँग उहाँले हिजो चक्कु प्रहार गर्दाखेरि तरकारी काटेको चक्कुले हानेको छैन, स्प्रिङवाला बकाइदा साथ उहाँका छुरी, उहाँका घरभित्र भएका छुरी चक्कुहरू स्प्रिङवाला र पुरा हत्याराकै सामानहरू भरिपूर्ण तरिकाले राखेको छ। स्प्रिङ तरिकाकै बटम अन गरेपछि चल्छ चक्कु, तरकारी काटेको चक्कुले हालेको छैन, स्प्रिङ बटम अन गरेर उ गर्ने चक्कुले भर्खरै हामीले प्रशासन लगायत समाएर टिप्पणी गरेर भर्खरै पठाइएको छ स्थानीयले।
मान्छे मार्नको लागि नै प्रयोग गर्ने चक्कु।
प्रयोग गरिने चक्कु छ, त्यही हो, एकदमै हो, बकाइदा साथले।
हिजो त हामीले एउटा मारेको थाहा पाएँ, योभन्दा अगाडि के भयो? हामीले रातभरि खुल्ने होटल त्यो योभन्दा अगाडि त हामीले थाहा पाएनौँ होइन।
शङ्कामा गयो त्यो बाइकको चालक पनि त को हो त, कहाँ गयो त? अब हामीलाई यो पनि जनचासो छ र त्यो बाइक पनि जनचासो भएर त्यो बाइकको नि छानबिन हुन पर्यो र त्यो चालक को हो त त्यो पनि हुन पर्यो। उसको परिवार न कतै रोएर पो बसिरहेछ कि उसको घर परिवार हराएर, त्यो पनि छानबिन हुन पर्यो। यदि त्यो बाइक बाहिरी व्यक्तिको रहेछ भनेदेखि।
हस् हस् ल,
यही हो, हत्यारालाई फाँसी दिनै पर्छ, हत्यारालाई फाँसी दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।
यति बेला हामी धादिङको गल्छीमा छौँ। गल्छी बजारबाट नुवाकोट जाने बाटोमा थोरै भित्र छिरिसकेपछि यो शानदार होटेल तपाईँले देख्न सक्नुहुन्छ र यही शानदार होटेलमा विगतदेखि नै धेरै वर्षदेखि नै यौन व्यापार भइरहँदै आइरहेको भन्ने कुरा पनि अहिले यति बेला खुलेको छ र घटना घटिरहेको समयमा पनि यौन कर्ममा लागेका केही युवतीहरू पनि यहाँ रहेको भन्ने कुरा पनि खुलेको छ। यही होटलका सञ्चालक सरस्वती पण्डितको छोरा निरज पण्डितले खाजा खान आएका विनोद थापा मगरमाथि धारिलो हतियार चक्कु प्रहार गरेर भुँडीबाट आन्द्रा निस्किसकेपछि छटपटिरहेका विनोद थापा मगर माथि बाइक चढाए। बाइकले कुल्चिएर तडपाई तडपाई उनको हत्या गरे। दर्शकवृन्द।